जिल्ला ट्राफिक कार्यालय सुर्खेतले यातायात व्यवस्था विभागले तोकेको सिट क्षमता भन्दा बढी सिट राख्ने सवारी साधनलाई कारबाही गरेको छ। बिहिबार प्रदेश राजधानी वीरेन्द्रनगर लगायत जिल्लाका ठूला बजार क्षेत्रमा 2 घण्टा चेक गर्दा जिल्लामा 172 वटा सवारी साधनलाई कारबाही गरेको हो। बिहान 9 बजेदेखि 11 बजेसम्म सुर्खेत बस पार्कमा मात्रै चेक गर्दा 125 वटा सवारी साधनलाई कारबाही गरिएको जिल्ला ट्राफिक कार्यालय सुर्खेतका प्रमुख प्रहरी निरीक्षक उदय सिंह सिजापतिले जानकारी दिनुभयो।
यातायात व्यवस्था कार्यालयले ब्लू बुकमा तोकेको सिट क्षमताभन्दा बढी सिटहरू फोल्डिङ गरेर लुकाएर फेरि अतिरिक्त यात्रुहरूलाई चढाउने जुन एउटा गुनासाहरू, समस्याहरू आइराखेको हामीले पाएको अवस्थामा आज बिहान करिब नयाँ बस पार्क अगाडि छेउछाउमा करिब 9 बजेदेखि 11 बजेसम्म एउटा यो कारवाहीको अभियान चलायो, जसअनुसार जिल्ला ट्राफिक प्रहरी कार्यालय र मातहत समेतमा छिन्चु लगायत अन्य स्टेसनहरूमा पनि सबै कारवाही गर्दाखेरि 172वटा सम्पूर्ण मातहत समेतमा कारवाही गरेको अवस्था रहेको छ।
सवारी साधनले यातायात व्यवस्था विभागले तोकेको मापदण्ड विपरीत क्षमताभन्दा बढी सिट आफू खुसी राख्दा दुर्घटना बढेको भन्दै प्रहरी निरीक्षक सिजापतिले त्यस्ता सवारी साधनलाई कारबाही गरिएको बताउनुभयो।
मान्छे यात्रु बढी, सिट क्षमता थप्दै फाइदाको लागि अथवा त्यो बिजनेसको लागि त्यो राख्दाखेरि दुर्घटना घट्छ। मान्छे बढी चढ्छ, यात्रु स्वाभाविक हो चढ्नु, र यात्रुहरू चढेको अवस्थामा भोलि गएर ओभरलोड हुने, प्यासेन्जर ओभरलोड हुने, गएर विभिन्न घुम्ती मोडहरू छ त्यहाँ गएर दुर्घटना घट्न सक्छ, अवश्य पनि घटेको अवस्था देखिन्छ। त्यसकारण दुर्घटना न्यूनीकरण गर्न, रोकथाम गर्न, ती सिटहरूलाई हटाउन एकदमै जरुरी भएको देखिन्छ। तसर्थ हामीले यो अभियान चालेका छौँ, यसलाई हामीलाई निरन्तरता दिन्छौँ। यो करिब करिब अब पहिले फर्स्ट फेजमा हप्ता 10 दिन गरेर अनि अन्य अवस्थाको साधनहरूमा जाने प्रयास गर्छौँ।
अब यस्ता कार्यमा निरन्तर चेक जाँच गरिने भन्दै उहाँले फोर्स गाडीले व्यावसायिक फाइदाका लागि आफूखुसी सिट राखेको बताउनुभयो।